उता भीमको दाजु भने चाहिँ बहिनीको विवाह सकेर र बिदाई गरेपछि उसको आमालाई सम्झाउँछन्, तर आमा भने पटक्कै नसम्झिनेको कारणले गर्दा भुवनलाई पनि दिक्क लागेर ऊ त्यहाँबाट घरतर्फ लाग्छन्। घर जाने क्रममा भीम भाइ भीमले चाहिँ अंश बन्डा पनि गरेर पठाउनु पर्ला भनेर उसको मनमा कुरा खेल्छ र भीमले भुवनलाई मलाई मेरो अंश जति पर्छ मलाई त्यति नै अंश पनि चाहियो र म त्यो अंशमा एउटा बिजनेस गर्छु भन्दै भीमको अगाडि भीमले भुवनलाई भन्छन्। तर भुवनले भने भूपेन्द्रको अवस्था त्यस्तो हुँदाहुँदै उता बुहारी पनि त्यसरी बसिरहेको देख्दा देख्दै ऊ त्यो अंश अहिले भूपेन्द्रको अवस्था त्यस्तो हुँदा अंश बन्डा गर्ने उसको पटक्कै मनसाय छैन, किनकि भुवनले भूपेन्द्रलाई र भुन्टीलाई एकदम माया गरेको हुन्छन्। दर्शकवृन्द, भीम भने चाहिँ अंश नै गरेर मात्रै जानु भनेर एक कुरो गर्छ, तर भुवनलाई यी कुराहरू पटक्कै मन पर्दैन र भुवनले भीमको गाला चर्किने गरिदिन्छ, किनकि भर्खरै बहिनीको विवाह पनि गरेको छ र यता बहिनीको विवाहमा लागेको खर्च पनि बाहिरबाट लिएको हुन्छन्। यी कुराहरूले गर्दाखेरि भुवनले उसको भाइलाई थप्पड हान्छ र सम्झाएर ऊ घरतर्फ आउँछ। तर घरमा आउँदाखेरि भूपेन्द्रको हालत यति साह्रो बिग्रेको हुन्छ कि ऊ बिचरा बन्द कोठाभित्र ऊ भुन्टीलाई नै पुकारिरहेको हुन्छ र भुन्टी कोठा खुलेर जाँदाखेरि भूपेन्द्र लाचार भएर भुन्टी भुन्टी भन्दै रोइरहेको हुन्छ र भूपेन्द्रले भुन्टी त्यहाँबाट गएको कुरा घटाउँछ। तर भुन्टी त्यति धेरै माया गर्ने श्रीमानलाई एक्कासी किन छोडेर गइन् त भनेर उता भुवन पनि छक्क पर्छ। तर भुवनलाई केही वास्तविक कुराहरू थाहा हुँदैन। बिचरा भुन्टी भने आफूले यति धेरै माया गरेको श्रीमानलाई हेरचाह गरिरहेको हुन्छ। त्यही बेलामा सौता बन्नु आएकी ती चेलीलाई आफ्नो श्रीमान अगाडि देख्दाखेरि उसलाई झन् मनमा यस्तो आउँछ कि मैले गर्दाखेरि यिनीहरूको घरबार हुँदैन, बरु मै निस्केर गएँ भने भुन्टीलाई भूपेन्द्रलाई यति धेरै माया गर्छ भनेर भुन्टीले सोचेर हिँडेको हुन्छन्। तर भुन्टी एक्कासी बाटोमा जाँदाखेरि बेहोस हुन्छ। यो बेहोसको क्रममा त्यही बेलामा उसको जो पहिला माग्नु आएको थियो केटा, उही केटाले भेटेर उसलाई हस्पिटलसम्म लगेका छन्। हप्ता 10 दिन अर्को रुममा